हेलो एभ्रिवान, आज चाहिँ हामी सिक्नेछौँ क्यापकटबाट मात्र यस्तो background change, sky changing video कसरी बनाउने भन्ने बारे। यसको लागि चाहिँ हजुर जानुपर्ने हुन्छ क्यापकटमा, अनि त्यसपछि जुन भिडियोमा हजुरहरूले स्काई चेन्ज गर्न चाहनुहुन्छ हजुरहरूले यसरी भिडियो सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी पछाडिको वाटरमार्कलाई फालिदिनुहोस्। अनि त्यसपछि हजुरले यसलाई भिडियोलाई एडजस्ट गरेर कति भाग चाहिन्छ त्यति नै एडजस्ट गरेर यसलाई सेभ गरिदिनु पर्ने हुन्छ। यति सेभ भइसकेपछि हाम्रो जुन ब्याकग्राउन्डमा राख्नुपर्ने छ, हजुरले कस्तो टाइपको राख्न चाहनुहुन्छ स्काईमा, त्यो भिडियो सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी मैले चाहिँ यो चुज गरेको छु। यो भिडियो यो चाहिँ मैले स्काई चाहिँ मैले मेरो ब्याकग्राउन्डमा राख्नेछु। हजुरले पनि यसरी नै एउटा भिडियो सेलेक्ट गर्नुहोस् जुन हजुरले ब्याकग्राउन्डमा राख्न चाहनुहुन्छ। यसरी राखिसकेपछि हामीले चाहिँ अनि हाम्रो त्यो पछि अघि एडिट गरिसकेको भिडियोलाई यसरी लिएर राख्नुपर्ने हुन्छ। यसरी एडजस्ट गर्नुपर्ने हुन्छ। यति एडजस्ट भइसकेपछि हजुरले कहाँनिर ब्याकग्राउन्ड पछाडिको स्काई चेन्ज गर्न चाहनुहुन्छ त्यहाँभन्दा पछाडिको भागलाई यसरी हटाउनुहोस् पहिला। त्यसपछि कहाँनिर हजुरहरूले चेन्ज गर्न चाहनुहुन्छ स्काई, त्यो भिडियोलाई यसरी क्लिक गर्नुपर्ने हुन्छ र कट गरिदिनुहोस्। पछाडिको त्यो भिडियोलाई हजुरले यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हामीले त्यसको क्रोमा कीमा जानेछौँ र क्रोमा की अन गर्नुपर्ने हुन्छ। यसरी ब्लू स्काईमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि इन्टेन्सिटीलाई हजुरले एडजस्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ 9-10 जति राखेँ। त्यसपछि स्याडोलाई पनि एडजस्ट गर्नुहोस् अनि इन्टेन्सिटी स्याडोसँग म्याच हुने गरी यसरी एडजस्ट गर्नुहोस्। इन्टेन्सिटी चाहिँ हजुरले हेर्नुपर्ने हुन्छ, हजुरको भिडियो अनुसार र स्काई अनुसार चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यसरी एडजस्ट गरिसकेपछि हामीले यसलाई इफेक्ट पनि दिन अझै राम्रो देखाउनु पर्दछ। त्यो इफेक्ट चाहिँ हजुरले यहाँ धेरै प्रकारको छन्, हजुरले जुन मनपर्छ त्यही दिन सक्नुहुन्छ। यति गरिसकेपछि हजुरको भिडियो लगभग कम्प्लिट भयो। यसमा साउन्ड हजुरले कस्तो टाइपको राख्न सक्नुहुन्छ, विभिन्न प्रकारको साउन्डहरू हुन्छन्, हजुरले त्यही राख्न चाहनुहुन्छ भने मेरो भिडियो डाउनलोड गर्न पनि सक्नुहुन्छ। बट मैले चाहिँ साउन्ड अहिले राखेन। यति भइसकेपछि हजुर सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि अब हाम्रो काम चाहिँ रहन्छ स्लो मोसन राख्नेछौँ। स्लो मोसन चाहिँ हामीले अन्तिममा ब्याकग्राउन्ड चेन्ज भइसकेपछिको भागलाई हामीले स्लो मोसन गर्नेछौँ। यसको लागि हजुर जानुहोस् बिएससीओ एपमा। त्यसपछि गएर त्यसमा यसरी हेर्नुहोस्, मैले गरे जस्तै स्पिडमा अब कहाँनिर ब्याकग्राउन्ड चेन्ज भएको छ त्यहाँ चाहिँ मैले पुऱ्याउनेछु र त्यसमा स्पिडलाई 0 बनाएर यसरी स्लो मोसन गरेर यसलाई सेभ गरिदिनुहोस्। यस्तै तरिकाले हजुरहरूले पनि स्लो मोसनका साथ ब्याकग्राउन्ड भिडियो चेन्ज गर्न सक्नुहुनेछ। एडिटिङ भिडियो हेर्नको लागि हजुरहरूले मेरो अरू भिडियो पनि चेक गर्न सक्नुहुन्छ। आजको लागि यति नै। Thank you.